ठिक 11:46 फूलहरूद्वारा सिँगारिएको काठमाडौँ महानगरपालिकाको भ्यानमा राखेर एउटा पार्थिव शरीर चाक्सीबारी स्थित गणेशमान सिंह परिवारको घरबाट बाहिर निकालियो। नेपाली कांग्रेसको सानेपा स्थित कार्यालयतर्फ। प्राण र ऊर्जाले कहिल्यै साथ नछोड्ला जस्तो लाग्ने पीएल सिंहले राति 1 बजे त्यही घरमा प्राण त्यागेका थिए र त्यसको झण्डै 11 घण्टापछि अन्तिम संस्कारका लागि पूर्व मेयरको सम्मानमा आफ्नो भ्यान पठाएको थियो महानगरले। सम्भवतः पीएल अर्थात प्रेमलाल सिंह काठमाडौँमा सर्वाधिक परिचित र सम्मानित व्यक्ति थिए। 2017 साल पुस 1 गते पहिलो निर्वाचित संसद र मन्त्रिपरिषद विघटित हुँदा उनी विदेशमा थिए। फर्कनासाथ अर्थात 21 वर्षको उमेरमा उनले दुईवटा अघोषित जिम्मेवारी लिए। पहिलो, संसदीय प्रजातन्त्र पुनर्स्थापनाका लागि नेपाली कांग्रेसले अह्राएको भूमिकामा आफूलाई उचित लागेको भूमिका खेल्ने र दोस्रो, गणेशमान सिंह मंगलादेवी परिवारको मूलीका रूपमा नाबालिग छोराछोरीको हेरचाह र पढाइको जिम्मेवारी लिने। मुलुकको राजनीति अनेक चरणबाट गुज्रिँदै 2046 को आन्दोलनको तयारी भइरहँदा पीएल बाह्य जगतसँग लभिङमा सर्वाधिक सक्षम र सक्रिय व्यक्ति थिए, तर त्योसँगै उनी एउटा वस्तुनिष्ठ पर्यवेक्षक पनि थिए राजनीतिमा। 2047 को संविधान जारी भएपछि काठमाडौँ नगरपालिकाको पहिलो मेयर बने उनी। हराभरा स्वच्छ काठमाडौँको लक्ष्य राखे पनि उनको अव्यवस्थित जीवनशैली, योजना र कार्यान्वयनमा सक्षम संयन्त्रको अभावमा त्यो लक्ष्य पूरा भएन। तर उनी लामो सोचका साथ आन्तरिक भन्दा बाहिरी जगतमा आफ्नो व्यक्तिगत गुडविल बापत सहयोग खोज्नमा बढी लागे। नेपाली कांग्रेसले उनलाई दोस्रो पल्ट टिकट दिएन। तेस्रो संसदीय निर्वाचन 2056मा उनी काठमाडौँ क्षेत्र नम्बर 4 मा सफलताका साथ लडे, एमालेका वामदेव गौतमलाई पराजित गरेर। विजय जुलुसका क्रममा बाटोमा पराजित गौतम भेटिए। पीएलले गाडीबाट उत्रिएर अभिवादन मात्र गरेनन्, विजयको प्रतीक अबिर पनि लगाइदिए। चुनावमा जनताको जित हुन्छ र उनीहरूले जिताएको मान्छे सबैको जितको प्रतीक बन्छ। पीएल र गौतम दुवैले यो कुरा बुझेका थिए। पीएल कहिले परिवर्तित भएनन्। आफ्नो मान्यता राष्ट्रको स्वाधीनता र सार्वभौम सत्ताको पक्षमा अनि बाह्य जगतसँगको लम्पसारवादको विरोधमा डटिरहे, झुकेनन्, टुटेनन्। 2063 को आन्दोलनपछि 12 बुँदे सहमति अनुसार शेरबहादुर देउबा मन्त्री परिषदको सिफारिसमा विघटित तेस्रो प्रतिनिधि सभालाई बिउताइयो। जनताको निर्णायक मतबाट निर्वाचित हुने संसदलाई बाह्य आदेशमा 12 बुँदेका 8 भाइ नेताहरूले पुनर्स्थापनाको एजेन्डा अघि सारे अग्रगमनको राजनीतिका नाममा। राजा ज्ञानेन्द्रले अनुमोदन गरे। दुई व्यक्ति मात्र सांसद बनिरहन चाहेनन्। विदेशी एजेन्डा मार्फत प्राण फुकिएको त्यो संसदमा पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई र पीएल सिंह। त्यसपछि स्थापित सन्त नेता कृष्णप्रसाद भट्टराई प्रतिष्ठानमा भट्टराई जीवन पर्यन्त संरक्षक रहे भने उनकै आग्रहमा पीएल अध्यक्ष। तर दुवैको व्यक्तित्व र मान्यता एउटा दलको घेरामा बाँधी नसक्ने स्वभावको थिएन। 2063 यता पीएलको एउटै मान्यता रह्यो, राष्ट्रले बाटो बिराएको छ, लिडरहरू डिलर बनेका छन्। त्यस्तो अवस्थाबाट बाहिर आउन जुन बिन्दुबाट बाटो भुलिएको हो त्यही फर्केर नयाँ बाटो खोज्नुपर्छ। त्यसका लागि 2047 को संविधानमा फर्कनु अहिलेको व्यावहारिक र एकमात्र विकल्प हो। तर डिलरहरूले उनको कुरा सुनेनन्। चाक्सीबारीबाट उनको शव नेपाली कांग्रेसको कार्यालयमा लोक रिझ्याइका लागि लगिए पनि नेपाली कांग्रेसमा अब कोही पनि नेपाली छैन भन्ने निष्कर्षका साथ उनी एक्लै हिँडिरहेका थिए। शरीरले साथ दिँदासम्म उनले सदस्यता नवीकरण गरेका थिएनन्। तर पीएल राजनीतिक दलभन्दा माथिको सामाजिक प्राणी र एउटा असल मान्छे थिए। आफ्ना लागि कम र अरूका लागि सधैँ बाँचिराखे 84 पार गर्दासम्म। पीएल को पुरा नाम के हो भनी सोद्धा उनी प्रेमलाल सिंह अर्थात पीएलएस, पीपुल लभ सर्भिस भनेर परिभाषित गर्ने गर्थे। उनी त्यसका उदाहरण थिए। वास्तवमा जीवन नियतिको उपहार र संयोग हुन सक्छ, तर पीएलको जीवन सधैँ परीक्षा र परीक्षण पनि रह्यो। एउटा परिवारमा जन्मे तर राजनीतिक र मानवीय संवेदनशीलताका कारण अर्को परिवारसँग जोडिन पुगे। गणेशमान सिंह र मंगलादेवीको अवसानपछि उनी चाक्सीबारीबाट बिस्तारै टाढिँदै बाहिरिए। धर्म संकट आइलाग्यो। उनका भाइ इन्द्रलाल सिंह दाई फर्केर ताम्सीपाखा स्थित निवास आओस् भन्ने चाहना राख्थे। पीएलमा मैले नअपनाएको घरमा जीवनको उत्तरार्धमा कसरी जाने भन्ने नैतिक संकट थियो। सेवाको राजनीतिमा पीएलको जीवनशैली कठिन बनेको थियो। रात दिन उनका साथी कठिनाईमा परेका र हितैषीहरू हुन्थे। झिझो नमानी उनीहरूलाई स्वागत गर्ने घर उनीसँग थिएन। त्यसैले थुप्रै मित्रहरूले घरको अफर गर्दा उनले त्यसलाई स्वीकार्न सकेनन्। चाक्सीबारी भित्र पनि परिस्थिति सहज थिएन, चौतर्फी दबाव थियो। अन्तत पीएल फर्के र आफ्नै प्रिय परिवेश, घर र स्वजनहरूकै बीच प्राण त्यागे। उनका केही आदर्श थिए, त्यसका उदाहरण बने। आफूले कसलाई लगाएको ऋण गुणको चर्चा कहिले गरेनन्। पाएको सानो सहयोग कहिले बिर्सिएनन्। उनलाई राम्रो कपडादेखि राम्रो खानेकुरामा सोख थियो। अन्तिम सातामा पनि आफूलाई मनपर्ने थलथले मासु किर्तिपुरबाट मगाए, तर सधैँ उनले अर्कालाई के मनपर्छ त्यसको ध्यान राखे। एक्लै बिरलै खाए होलान्। अरूलाई हुँदा केही न केही उपहार दिने बानी थियो उनको। दिँदा भन्ने गर्थे, प्रेजेन्ट you represent, अर्थात् म जे दिँदैछु अरूलाई दिनु। अर्थात् संग्रह र लोभ उनको बानी थिएन। स्वार्थ र घर त्यागेका थिए। समाज र राष्ट्रलाई माया गर्थे। साँचो अर्थमा उनी उच्च कोटिका अघोरी या अवधूत थिए। पीएलका मित्र मण्डली या सामाजिक वृत्तमा बच्चादेखि उनकै समकालीन हुने गर्थे। व्यवहार पनि एकनासको हुने गर्थ्यो। राजदरबारमा कुनै समय सचिव रहेका दयाराम भक्त माथेमा पीएललाई बेसारे अर्थात् सबैमा मिल्ने व्यक्ति भन्ने गर्थे। मेरो आफ्नै परिचय या पीएल सँगको पहिलो भेट सन् 1978 को अप्रिलतिर भएको थियो दिल्लीमा। उनी गणेशमान सिंहको एम्समा उपचारको क्रममा त्यहाँ थिए। म अध्ययनको सम्भावना खोज्न। उनी फुर्तिला र ऊर्जाशील थिए। त्यो भेटपछि गहन मित्रतामा परिणत भयो। खास गरी सन् 1986मा म पत्रकारका रूपमा दिल्ली पुगेपछि पीएलका मित्र मण्डली त्यहाँ पनि विशाल थियो। चन्द्रशेखर, पीबी नरसिंह राव, अटल बिहारी वाजपेयीसँगको उनको सम्बन्ध राम्रो थियो। विभिन्न तहका पत्रकारहरू पनि उनका मित्र थिए। गणेशमान सिंह अन्तिम समय एम्समा भर्ना हुँदा सन् 1997मा पीएल सँगै थिए। स्वास्थ्य लाभ गरी गणेशमान सिंह फर्केपछि उनी देहरादूनतिर लागे सहयोग गर्ने केही पात्रहरूलाई धन्यवाद दिन। तर उनी उतै छँदा उनका पितातुल्य मानेका गणेशमान सिंहको निधन भयो काठमाडौँमा। अस्पतालमा गणेशमान सिंहलाई भेट्न आएका वाजपेयीले आफ्नो एउटा किताब निकाले उपहार दिन। सबैले सोचेका थिए त्यो गणेशमान सिंहका लागि, तर त्यो पीएलका लागि थियो। बोली फुटेका या त्योभन्दा माथिका दोहोरो कुरा गर्न सक्ने हरेक बच्चीहरू पीएलका लागि लिलीपुटन मादम हुन्थे। खाली हात पीएल कतै नजाने हुनाले ती बच्चीहरूलाई उनको आगमन मिठो हुनु स्वाभाविकै थियो। एकपल्ट मैले पीएललाई बच्चाहरूको लागि राम्रा ठूला होटलबाट खानेकुरा ल्याउँदा उनीहरूको बानी बिग्रिँदैन भनी सोधेको थिएँ। If they know how to spend, they will know how to earn, उनले भने। सबै विषयमा पीएलको फरक दृष्टिकोण र जीवन दर्शन थियो। मन रुँदा नचाहँदा नचाहँदै पनि उनले कहिलेकाहीँ आफ्ना नेताहरूको लिलीपुट चरित्रका बारेमा कुरा गरे। उनले यदाकदा मसँग, तर आफूलाई प्रतिशोधको भावनाले त्यो स्तरमा झर्ने दुस्साहस कहिले देखाएनन्। यस्ता दुर्लभ प्राणी हाम्रा अगाडि नमरुन् र पत्रकारको रूपमा उनको अबिच्यूरी लेख्नुपर्ने अवसर नआओस् भन्ने सोच पीएलको बारेमा आउने गर्थ्यो मेरो दिमागमा। पीएलको मृत्युले मेरो त्यो चाहना अधुरो रह्यो। काठमाडौँको सर्वाधिक परिचित र सायद मन पराइएका सार्वजनिक व्यक्तित्वको निधन भएको छ। नेपाली कांग्रेसले पछिल्लो समय एउटा गैर कांग्रेसीको जीवन बाँचेका पीएलको पार्थिव शरीरलाई आफ्नो पार्टीको कार्यालयमा फूलमाला चढाएको छ। लोकाचारमा यदि यो सीमित रहेन र वास्तवमा पीएलले भने जस्तै नेपाली नरहेको कांग्रेस फेरि नेपाली कांग्रेस बन्न सक्यो भने पीएलको आत्मा दुखी हुने छैन, उनी खुसी हुनेछन्।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।